हामी अहिले अत्तरिया बस पार्क। केही भन्नु छ सर? केही भन्नु छ? अत्तरिया बस पार्कमा छौँ। अत्तरिया बस पार्कबाट अब पोखराको लागि हामी हिँड्दैछौँ। हामी यता मसुरिया बजारमा जाममा फसेको अवस्था छ। यस्तो जाममा हामी फसेका छौँ गाइस। हामी पोखरा जान लागेको। यो टुरिस्टवाला चाहिँ हाम्रो बस, हामी यसमा जाँदैछौँ। यो सिटवाला है।
बिहान नास्ता खान फ्रेस हुनको लागि यहाँ हाम्रो गाडी रोकिएको छ। यता हामी पोखरा बजारमा पुगिसकेका छौँ। अब हामी होटलमा जाँदैछौँ। यहाँबाट हाम्रो होटलमा जानेछौँ। होटलमा आएर एकछिन रेस्ट मात्र के गरेको थिएँ, यहाँ त पानी परेर बर्बाद छ, धेरै पानी परिरहेछ। हेर्नु त यता बाहिर एकदमै धेरै पानी परिरहेको छ। पानीसँगै असिना परिरहेको छ यहाँ दिउँसो दिउँसो। हेर्नु त पोखराको अवस्था यस्तो छ, भित्रै पानी आउँदैछ। हाम्रो बरान्डामा भित्रबाट हेरिरहेका छौँ हामी, एकदमै धेरै पानी परिरहेको छ।
गाइस हाम्रो पोखरा बजारमा छौँ हामी। पानी परेर खतम छ, बर्बादै छ। कहाँ जाने
एकछिन अगाडि त होइन सर, कस्तो असिना पानी आएको गजब। गाडीको टायर जत्रै आएको असिना पानी।
गाडीको टायर जत्रो असिना। हामी पोखरा पुगिसकेका छौँ, देख्न सक्नुहुन्छ। आज हामी घुम्न जाने प्लानमा छौँ। अब आज खाना खाएर चाहिँ हामी महेन्द्र केभ अनि यहाँको घुम्ने ठाउँहरूमा जानेछौँ। भिडियो हेर्दै गर्नुहोला। हामी रेडी भइसक्यौँ है। सरजी के छ भनाइ, कहाँ घुम्न आउँछ?
त्यो त अघि
वाह सरजी हेर्नु तपाईँ कति तयार। ओहो सेन्ट, अरू के के छ आजभोलि त पुरा के हो त, जवान मान्छे जस्तो सेन्ट सेन्ट हावा। ओहो हो ओहो, ठिक छ ठिक छ। कति रेडी हुने जाउँ। टप तलामा रहेको हुनाले हामी सिँढी चढेर बाहिर जाँदैछौँ। यो हाम्रो ओहो हो, यहाँ जाउँ। त्यो के नाम रहेछ? टल्टी गाजा। हामी चुपचाप बसिहाल्दैन त्यहाँ बिर्स्यो। यस्तो छ। हामी यो लखन चोकमा छौँ साथीहरू। यता चाहिँ हामी ट्राफिक लाइट पनि रहेछ, चोक पनि त्यसको युज पनि भइरहेको छ। हामी फर्स्ट चाहिँ यहाँबाट महेन्द्र केभ जाँदैछौँ, महेन्द्र गुफा। त्यसको लागि हामी यहाँ यो लखन चोकको अलि यताबाट हामी गाडीमा चढेर जानुपर्ने हुन्छ र हामी जानेछौँ। यस्ता गाडीहरू पाइन्छ यहाँबाट पोखराको सिटी बसहरूमा जुनसुकैमा चढेर पनि जान सकिन्छ। सक्यौँ यहाँनिर बस आउँछ। हौ हामी महेन्द्र केभको गेटमा पुगिसकेको छौँ। यहाँ टिकट काट्नुपर्छ होला। यहाँभित्र जानको लागि हामीले टिकट काट्नुपर्छ गेटमा। Welcome to Mahendra cave. यस्तो चोक छ, भित्र छिर्ने हो नि त गुफाभित्र।
किन हो त
वाह, यहाँ गजब आउँछ ससिन त।
बाहिर कहाँ बस्नु,
हामी यता जाने बाटोमा छौँ। यहाँ होइन क्या सर?
यहाँबाट जानु यस्तो प्रेस रोडमा आइरहेको छ। ल खिच्नु फोटो बिच बिचमा पनि ठोकिहाल्नुहोस्।
चाहिँ चमेरो गुफा पनि गइन्छ त जाउँ। यहाँभित्र गएर यो गेटबाट भित्र यहाँबाट हाम्रो महेन्द्र गुफा सुरु हुन्छ।
गजब
जाँदैछौँ चाहिँ हर हर महादेव। महेन्द्र गुफा, महेन्द्र गुफाभित्र जाँदैछौँ। यो गुफाभित्र हामी छिरिसक्यो। सर कस्तो लाग्दैछ?
गजब छ डर,
यो पानी चुहिरहेछ जस्तो पनि छ।
पानी आइरहेको छ है, खतरनाक उसमा छ भनेर अहिले।
नडराउनु है, म छु। बत्ती पनि छ बाटो बाटोमा। हिजो पानी परेर आज अलिकति यहाँ गिलो भएको छ। कता हो यो बाटो? सर म देखिँदैछ भिडियो? तपाईँ भिडियो पछि मलाई दिनु होला है, मेरो खिचिराख्नु। ओ सरजी किन त्यति पछाडि? यस्तो गाइस गुफाभित्र छौँ जाँदैछौँ। अहिले त कोही पनि छैन त, हामी दुईजना मात्रै छौँ। भित्र के छ यहाँ? पैसा। यहाँ यस्तो छ गाइस। यहाँ यस्तो हुँदैछ, गुफामा मान्छेहरू रहेछ।
माथि चाहिँ यस्तो छ गाडी, क्या गर्नु, यस्तो यस्तो बनाएर गएको छन् यो ढुङ्गा जोडेर। यहाँ अब हाम्रा सर पनि त्यस्तै एउटा बनाउनु खोज्दैछन् यहाँ।
ल सर, यसमा गर्नुहोस्।
ल वाह, पहिला ढुङ्गा अर्को
जय जय हनुमान। फेरि के आएको छ?
टन्नै राख्नु हो।
खस्ने त होइन नि।
वाउ, ल बधाई छ, लास्टमा नखसोस् नि सर। ल ल कङ्ग्रेचुलेसन, तपाईँको मनोकामना पुरा। हा हा। यो धर्मद्वार एक्जिट एकदम चिसो छ नि भाइ, बाटै छैन त अनि यहाँ जाने कसरी हो?
ट्राफिक नियमको पालन त गर्नु पर्यो नि।
माथिको शून्य हो क्या?
यहाँसम्म त आऊ, माथि सुन्नु। हेर्नु त सर।
हो मूर्ति भगवान्। यहाँबाट फेरि फर्किने हो र?
ए यहाँ रहेछ नि त,
ए यहाँ त छिर्नु पर्ला है।
छिर्ने हो सर।
यति यहाँबाट त माथि पुगिने रहेछ।
माथि पुगिने रहेछ।
एक्जिट,
म त यसमा सेयर अड्किने हो सर, म त जानु सक्ने होइन।
गुफाको एक्जिट द्वार।
यस्तो पनि के एक्जिस्ट बनाएको।
म जाउँ अगाडि, तपाईँ अड्केपछि तपाईँ जानु न।
जानु म जाउँ, म त पत्लो मान्छे गइहाल्छु सर। त्यो काहीँ टच नगरी होला सर।
मलाई रोकिन है। एक्जिट भयो हाम्रो पुरा। हामी आइसकेका छौँ। ल अब हामी यो महेन्द्र क्याब हेरेर अब यहाँबाट जाँदैछौँ।
होटलमा जाने कि वहाँ जाने?
यहाँबाट हामी पहिला होटल जाने, त्यसपछि त्यहाँबाट लुगा कपडा चेन्ज गरेर अनि गुप्तेश्वर मन्दिर र डेभिस फल्स अनि फेवाताल जाने।
होइन त, मैले त तपाईँको जस्तै
पसलहरू छ यहाँ। हामी रेडी भएर यहाँ फेरि नयाँ ठाउँ घुम, त्यहाँ महेन्द्र क्याबबाट घुमेर आइसक्यो। अब चाहिँ हामी यता गुप्तेश्वर मन्दिर, डेभिस फल र लेक साइड जानेछौँ, फेवाताल।
समय हेर्नु।
हामीले यो चोकबाट चाहिँ डेभिस फल र महेन्द्र गुफा जानको लागि जानुपर्ने। हामी यहाँबाट अब डेभिस फल गुप्तेश्वर मन्दिर जाँदैछौँ। ए मार्केट पहिला छ।
ओ यहाँ हेर्नु, शालिग्राम सर, शालिग्राम
हो भने यत्रो छ त, लगेर जानु पर्यो।
दुईवटा लगाउने रहेछ त्यो हो।
दुईटा हुन्छ त। यस्तो मार्केट भएको छ पानीको व्यवस्था छ, टिकट काउन्टर। यहाँ त भिड टन्नै हुन्छ सर।
50 विद्यार्थी 35 हेर्नु त।
ल मैले ल्याउनै बिर्सेँ नि। ल हामी गुप्तेश्वर मन्दिरभित्र एन्ट्री गर्दैछौँ। गुफाभित्र लाइन लाग्नुपर्ने हुन्छ। यताबाट त एक्जिट होइन भने यता, ए एक्जिट यहाँबाट निस्किने बाहिर थाहा पायो, बाहिर बस्यो त।
कहाँबाट? तलबाट माथि।
यहाँभन्दा भित्र त फोटो खिच्न मनाइ छ त। यहाँबाट भित्र इन्ट्री हुनेछ। फोटो र भिडियो खिच्न चाहिँ सख्त मनाइ छ त। अरे यहाँ मन्दिर रहेको जस्तो बाटो फर्क्या हो कि भित्र यस्तो छ गाइस, यहाँ शिवलिङ्ग छ, यहाँ यस्तो रहेको छ गाइस। यता नदी यस्तो गुफा रहेको छ।
यो त मन्दिरको नाम होला होइन सर
यो गुफाभित्र गाइस है यहाँ नदी रहेको छ। यहाँ भगवानको मूर्ति पनि छ। फर्किसक्यो गाइस। यहाँ त एउटा मूर्ति छ भन्ने ऊ त्यहाँ झर्ना रहेको छ गाइस, डेभिस गुप्तेश्वर मन्दिरभित्र। हामी गुप्तेश्वर मन्दिर पुगेर पहिला अनि त्यहाँबाट बाहिर आयो। अब हामी जाँदैछौँ डेभिस फल जाने बाटो छ, हामी चाहिँ रोडमा जाँदैछौँ। गुप्तेश्वर र डेभिस फल नजिक नजिकै पर्छ। यसको पनि त टिकट होला नि। डेभिस फल पत्ताले छाङ्गो यो गेट र यो छेउमा टिकट काउन्टर छ, यहाँबाट तपाईँहरू टिकट लिनुपर्नेछ। हो यहाँ यस्तो हिमाल छ। हामी पत्ताले झर्ना छाँगा यहाँ जाँदैछौँ। तपाईँले टाइम हो, कस्तो लाग्दैछ? कस्तो लाग्दैछ?
वाह, बडो गजब छ सर।
गजब छ।
हामी
अब यहाँ हेर्नु, यहाँ गजब छ नि फेरि।
गजब छ।
पहिला आएको बेला त झर्ना देखेन मैले, अब यता
ए अघिको पाला यही होइन न, उता डेभिस फलमा उहाँ पाला क्या
झर्ना हो सायद यहाँबाट गायब भएर उता देखिन्छ भन्ने कुरा छ। पानी पर्दैछ त्यही पनि भिज्दा भिज्दा ऊ त्यहाँबाट। त्यहाँ खास केही पनि छैन, झर्ना हो। यहाँ रहस्यमय एउटा झर्ना हो, देख्न सक्नु। यहाँबाट पनि त त्यही हो, यहाँबाट पानी छ होइन, त्यो गायब भएर तल आउने त हो। पानी परेर भिजिसक्यो गाइस। पानी परेर हामी चाहिँ डढेर आइसकेको छौँ। विदेशीहरूसँग हामी चाहिँ यहाँ पानी परेर चाहिँ पानी सरजी कस्तो लाग्यो पानी? आहा, झर्ना त अहिले पो देखिने होला है।
यो पानी डाँडामा यहीँ रहेछ त पाल त के त गर्नु त्यत्रो आइरहेको।
पानी परेर सबै विदेशीहरू छ अहिले जाँदैछ। जाउँ बिचमा त्यहाँ हालिसक्नु पर्छ, के के हुन्छ त्यो भित्र एउटा हुन्छ।
यति हो कि अझ छ?
पानी धेरै पर्नु लागेपछि बेला बेलामा पानी पर्नु लाग्यो, छाता किन्नु। छाता ओढेर कस्तो लाग्दैछ? पोखराको मौसम भन्दैन छ, एकछिनमा पानी आउँछ, एकछिनमा बन्द हुन्छ। गजबै छ, अचम्मको छ। ओ हामी अब लेक साइड जाँदैछौँ। अहिले बोट चलिरहेको छ भने हामी जानेछौँ, तर पानी हावाहरूले चलेन भने चाहिँ बोटमा चढेन होला, तर फोटो चाहिँ खिचिन्छ होला। हेर के छ अवस्था त्यहाँ। यो बाटो हुँदै जाँदैछौँ।
राष्ट्र ब्याङ्क चोकको रोकारो ठिकै गरे
लास्ट राष्ट्र ब्याङ्कको चोकबाट हामी हिँडेर जाँदैछौँ।
हुन्छ।
अझ यहाँबाट धेरै छ त
गाडी चढ्नु नि त।
यो। हामी यता फेवाताल नजिक पुग्दैछौँ, तर त एकछिनमा पानी आउने एकछिनमा बिदा हुने भइरहेछ। पानीले खतम बर्बादै गरिदिएछ। त्यस्तोमा के हेर्नु खै। यो साइड चाहिँ यस्तो दिएछ साथीहरू। हामी अहिले लेक साइडमा पुगेका छैनौँ, तर साइडै साइड हिँड्दैछौँ। यो पनि फेवातालकै साइड हो। हामी लेक साइड पुग्दैछौँ। लेक साइडको तर यहाँ खाली खाली जस्तो छ। र गजब, अहिले पुरा बोटिङ सिस्टम त बन्द पो गरेको छ त। आज होला जस्तो छैन। यहाँ त अस्तव्यस्त पानीले लाउनु लाग्छ र बोटिङ।
कहाँ अहिले
ओहो पानी पानी
अच्छा हुन्छ सर, भोलि भोलि।
चढेको हो, कपडाको थोरै हो।
ए
त्यो त 100 रुपियाँमा मन्दिरसम्म हो, त्यहाँ पुग्ने हो। जाने हो।
एउटा त रेडी छ सर यहाँनिर।
अरे यहाँ त पुरा नदी आएछ त हौ।
आज त हिजोको भन्दा बढी आयो सर।
फेवाताल आज भरिएछ।
बोटहरू हेर्नु कहाँ पुग्यो कहाँ पुग्यो यार।
डुङ्गाहरू नबाँध्या भए चाहिँ आफै जाने रहेछ। यस्तो छ फेवातालको अवस्था।
डान्सरहरू चाहिँ छैन।
यो पछाडिदेखि नै हाम्रो तालबराई मन्दिर, त्यहाँसम्म पुगेपछि चाहिँ 100 रुपियाँ छ।
आरती आरती कहाँ हुन्छ? यहाँ हुन्छ कि पारी हुन्छ?
त्यहाँ हो, हिजो बस्ने बनाएको थियो नि, त्यहाँ हुन्छ।
त्यो नै माथि अर्को डाँडा हेर्नु।
त्यही त हो तालबराई मन्दिर यो। ओ त्यो त खै बन्द हो। ऊ त्यहाँ माथि पनि एउटा मन्दिर छ, त्यहाँ जाँदैछ तालबराई मन्दिर। यहाँ डुङ्गा रेडी हुँदैछ भनेको सरलाई चाहिँ ज्वरो आइसक्यो जस्तो छ। यहाँ आरती हुन्छ गाइस। यताबाट पानीले यहाँको बजार यस्तो छ। सर छाता खोलिहाल्नु, एकछिनमा पानी आउँछ एकछिनमा रोकिन्छ। यस्ता डेन्जर छ। यहाँ मकै भुटेर खाँदैछ। मकै खाउँ सर? भुट्टा मकै खाने? खाउँ भने खाउँ सर।
खाने सर 2081को हो सर।
हामी क्यामेरा होला, खिचौँ फोटो खिचौँ।
मैले त अहिले के गर्नै सक्दैन सर।
नहान्ने भोलि हान्ने।
भोलि
हाम्रो आजको प्लान चाहिँ क्यान्सल। हामीले डुङ्गा चलाउने फोटो खिच्ने प्लान थियो, तर आज क्यान्सल गरौँ, भोलि बिहान आउने। आज दिनेश सर यहाँ बुढेसकाल लाग्यो मान्छेसँग आएपछि त्यस्तै हो, ज्वरो आयो। अब आज चाहिँ यहाँ आरती हेरेर अब एकछिनमा चाहिँ हामी जाने होटलतिर। अहिले त यहाँ पानीले कोही पनि छैन हो।
डुङ्गाहरू त उहाँसम्म पुगेको छ।
चटपट खाउँ त सर,
उहाँसम्म नखानु।
खाउँ न एउटा। कति रहेछ एउटा लगेर सर्नु त के रहेछ? हामी चटपट खाने।
ड्याम चाहिँ कुन साइडतिर रहेछ यसको?
चिया खाने? चिया खाँदा यस्तो छ तालको अवस्था। अब आरती हुँदैछ, हामी आरती अटेन्ड गरेर जानेवाला छौँ। आज पानी परेको हुनाले यता आरती हुँदैछ गाइस।
हिजो हामीले बोटिङ गर्न पाएनौँ, फेरि आज जाँदैछौँ। अझ पानी परेन भने आज चाहिँ हामी डुङ्गा चढेरै आउँछौँ क्या।
भयो नि सर, आज त असिना पऱ्यो भने
तपाईँहरू हेर्नु, असिना पानी जे आओस् डुङ्गा चलाएरै आउने हो हामी बोटिङ गरेर। फेरि हामी आज अहिले अर्को हिजो भएन, आज फेरि हामी जाँदैछौँ। फेरि आज हामी फेवातालमा आइसकेका छौँ। आज चाहिँ घाम लागेको छ र हामी बोटिङ गर्नेछौँ। आज चाहिँ चहल पहल रहेको छ फेवाताल।
आज
घुमेर जाने डुङ्गा
3 दिन भइसक्यो सर लगातार, आज त कन्फर्म घुमेरै।
सरको इच्छा पुरा भएको छैन, यसपालि चाहिँ पुरा गरेर जाने योजना छ। कहाँ 2 नम्बर टिकट यता, त्यहाँ टिकट काट्ने गाई 100 रुपियाँ चाहिँ मन्दिरसम्मको लागि छ अरे, अरू घुमेको बरु पैसा। टिकट दिएर हामी जानेछौँ। कतिजना पुग्नुपर्छ अब जाने हो सिधै? जाउँ। त्यसलाई ओहो
पैसा त खातामा राखेको छ, डब्लुडब्लुई नै आइरहेको छ।
Hello hello.
हाम्रो चाहिँ रुटिन हिँड्थ्यो भन्नु पऱ्यो। दर्शन गरिसकेपछि पूर्ण फेरि हामी अघिकै ठाउँ फर्कनेछौँ।
हामी हिँडिसकेका छौँ।
यहाँ अब लिबिल लिबिलको साइज साइजको डुङ्गाहरू, कोही पुरानो डुङ्गा कोही नयाँ डुङ्गा है।
गाडी 3-4 बजे जाने हुनु।
केही दिन अगाडि चाहिँ यहाँ हावाहुरी चलेर एकदम किराँतीको छालहरू चाहिँ खतरा खतरा हानेको थियो है, देखिएको थियो भिडियोतिर।
तालबराई मन्दिर,
आज प्रत्यक्ष आफू यहाँ आइरहेछौँ।
तालबराई मन्दिरको वरिपरि घुमेर जाने।
हाम्रो चाहिँ मजाले चाहिँ एक राउन्ड घुमिसकेपछि अनि यहाँ झन्डा भएको ठाउँनिर गएर स्टेसन त्यहीँ हो है।
ओहो केस
यसो तल माछा छ कि छैन सर? हेर्नु त माछा छ कि छैन?
माछा
स्पिडै पो हिँडे जस्तो लाग्दो रहेछ गाडी। माथिबाट नलम्किनु नलम्किनु
यहाँ तालबराईको साइडबाट हामी जाँदैछौँ। खै
उता फर्केछौँ नत्र त्यो भाइहरूलाई खिच्नु भन्थ्यौँ।
खिचिदिनु पऱ्यो।
खै भाइ यता फर्किएर यसो
तपाईँको
भोलि आउने मुम्मासँग। भोलि आउँछन्। आज हामी सबै मान्छे दुईजना अनि ऊ त्यो अर्कोमा
स्टेसन आइपुग्न लाग्यो। यहाँ
यसमै घुमे पनि त भयो नि तपाईँहरूको होइन? बिहान त के फरक परेर बिहानै
यहाँनिर निस्किरहेको छैन, निस्केको हो कि पार्किङै हो।
अरे यहाँ पार्किङ हुने होला। तालबराई मन्दिर नेपालको झन्डा।
नेपालको झन्डा यहाँनिर छ।
यहाँको के मान्छेको हाम्रो फेरि राम्रो लाग्ने हो र? ए अब
कहाँ ब्याक गियर हुने, अगाडि बिग्रेको थियो भने अघि चाहिँ ब्याक गियरमा आइरहेको थियो नि।
परबाट हिँडेर हेर्नु पर कर्नरमा लास्टै।
यो राम्रो छ, यो अलग आउँछ सर।
यो सिङ्गल, यो सिङ्गल हो नि त बिच बिचमा।
हातहरू भित्र राख्नु।
अब तालबराही मन्दिर, तालबराही माताको दर्शन गर्ने। वाउ पऱ्यो। मन्दिरमा यस्तो रहेको छ। यहाँ मन्दिर दान गर्नेहरूले यता दान गर्न सकिन्छ, प्रमाणपत्र पनि दिँदैछन्। यो तालबराही मन्दिर रहेको छ, पूजाआजा गर्न मिल्छ। यो मन्दिरमा तपाईँहरूले पूजा गर्न सक्नुहुन्छ। यो त्यस्तै यहाँ अरू केही पनि छैन यहाँ राख्ने, यहाँ छ। त्यसपछि यताको भ्यू चाहिँ राम्रो छ। यता फेवाताल, हात धुने ठाउँ।
चारैतिरबाट तालको बिचमा चाहिँ मन्दिर छ, तालबराई मन्दिर। हामी तालबराईमा पूजा के अरे फोटोहरू खिचेर केही दिन केही समयमा निस्किन्छ। जुनसुकै रोडमा निस्के पनि हुन्छ यहाँबाट। उता लेक छ हामी यहाँ फर्किँदैछौँ।
कति खै त ल कति हुँदैछ? जान्दैन, धेरै दिन टिक्दैन। अब जय हो महाकालको लागि। नाङ्गालाई चिन्दै चिन्दैन, आउनु छ भने तल गएर नौ दुई चार थोपा भए पुग्छ।
अरे
नेपालीले फेरि एउटाले जे गर्यो त्यही गर्ने बानी क्या सबैको। गोरखनाथको शिष्य हो नै नेपाल नि हजुर, कहाँ गोरखनाथ होइन नि प्रभु, भरममा हुनुहुँदो रहेछ तपाईँ अहिलेसम्म देउता।
गोरखनाथ हो, गोरखनाथ
कैलाश कुटे हिमालय गोर्खा
पहिला त नेपालै पनि हो नि गोरखपुर पनि। अहिले पनि हो नि।
हो त्यो भन्नुभयो। अहिले पनि हो। पहिलो गोरखनाथ तपाईँको पैसामा हेर्नु त गोरखनाथको लालमोहर बिना पैसा चल्दैन।
पहिला त नेपालै हो नि गोरखपुर त।
नेपाल हो पहिला त हो।
हो, त्यसो चाहिँ भन्नु पर्यो। तर गोरखनाथ चाहिँ नेपाल पनि छ क्या गोरखनाथ मन्दिर।
त्यसो चाहिँ भन्नु
गोरखनाथ अब कहीँसुकै छ नि गोरखनाथ।
नेपालमा होइन, सुरु नेपाल
होइन, छ त्यो विभिन्न ठाउँमा।
को बेलामा पृथ्वीनारायण शाहले आशीर्वाद पाएर यो राज्यको एकीकरण गर्नुभयो। गाई गोठाला दरबेसा,
दरबेसा गाई गोठाला राजा भयो कि भएन?
अनि दरबेसा गाई गोठाला हुन्, राजा भए। अनि
गोल्डी बाबा।
म गुरु गोरखनाथको शिष्य हो, अरू केही होइन। म श्री।
हामीले हेर्नु पाएन। लेक साइडको मार्केट चाहिँ यतापट्टि छ, चटपट पाइन्छ, एकदमै पिरो पिरो स्पाइसी यस्तो। यहाँ हात हेराउने चाहिँ हेर्नु छ, यस्तो रहेको छ गाइस। यता यो साइड यस्तो रहेको छ गाइस, लेक साइडको बजार। भोक लागिसक्यो सर, केही खाए पनि खाउँ यता, यहाँनिर खाउँ। पाइनएप्पल यस्तो हुन्छ सर। यहाँ हामी जुस खाँदैछौँ। यहाँ चाहिँ हाम्रो मिक्स जुस, फ्रुट जुस आइसकेको छ गाइस। अब हामी खाँदैछौँ। कसरी ट्राई गर्नु त, पहिला तपाईँको त्यहाँ सरको तानिएपछि नआएन।
ट्राई गरौँ।
सबैको के भयो।
सरले बास आइरहेको छ।